डिएसपीमा तपाईँको स्वागत छ। तपाईँको यसमा परिचय दिनुहोस् न।
परिचय चाहिँ मेरो चाहिँ म चाहिँ मेरो नाम दोर्सङ गुरुङ है। म चाहिँ हिल्स प्राइमेरी दार्जिलिङ ट्रेन पारा टिचर्स एसोसिएसनको चाहिँ सभापति, प्रेसिडेन्ट।
आजको विषय के क्या है?
आजको विषय चाहिँ मुख्य के छ भन्दाखेरि म यहाँ सम्पूर्ण यो च्यानल हेरेर चाहिँ म के भन्न चाहन्छु भने यो कलेजबाट हामी प्यारा टिचर्स है 2015 या 17को हाम्रो डिएलएड हामी उत्तीर्ण, सम्पूर्ण उत्तीर्ण भयौँ। फर्स्ट डिभिजन सबैजना फर्स्ट डिभिजन उत्तीर्ण भयौँ। त्यसको मार्फत आज हामी यस कलेजमा यस कलेजको प्राचार्य महोदयहरूलाई हामी आज एउटा धन्यवाद ज्ञापन समारोह thanks giving day हामी मनाइरहेका छौँ। आजको मेन कार्यक्रम चाहिँ।
हजुर, के कुरा राख्नुहुन्छ विशेष आजको विषय?
हजुर, विशेष कुरा के छ भने यहाँनिर हामीले अहिले हाम्रो बोर्ड चेयरम्यान है, स्कुल डिस्ट्रिक्ट स्कुल बोर्डका बोर्ड चेयरम्यान अनि पार्टीका सेन्ट्रल कमिटी सतीश पोखरेलज्यू, आलोक कान्तमणि थुनुङज्यू युवा मोर्चाबाट है निम्त्याएको छौँ मुख्य अतिथिहरूमा। अनि उहाँहरूलाई आज हामी एउटा सानो सम्वर्धना गर्ने कार्यक्रम गर्दैछौँ। अनि विशेष उहाँहरूलाई निम्त्याउनुको उद्देश्य प्यारा टिचरहरूबाट चाहिँ के छ भने यो अहिलेको जुन हाम्रो गोजामुको प्रार्थी है अमर सिंह राई जो हुनुभएको छ उहाँलाई हामी सम्पूर्ण प्यारा शिक्षकबाट चाहिँ एकदम न्यानो स्वागत गर्दछौँ है। यसपालि यो लोकसभा चुनावमा चाहिँ हामी अमर सिंह राईलाई विपुल मत प्यारा शिक्षक सङ्गठनबाट चाहिँ दिएर जिताउने हामी भन्दछौँ।
तपाईँहरूले राजनैतिक दललाई भन्दाखेरि एउटा शिक्षाविद है, एउटा अराजनैतिक संस्थाको प्रख्यात व्यक्तित्वलाई बोलाएको उचित थिएन होला जस्तो लाग्छ तपाईँलाई?
विशेष भन्नुपर्दाखेरि एउटा हामी चाहिँ यहाँनिर यो प्यारा शिक्षक सङ्गठन चाहिँ गोजामुको भातृ सङ्गठनको रूपमा चाहिँ हामी गरिरहेको छौँ, काम गरिरहेको छौँ। र भातृ सङ्गठन हुनको नाताले गर्दाखेरि चाहिँ हामीले उहाँहरूलाई निम्त्याउनु चाहिँ हामीले एउटा आवश्यक ठान्यौँ र हामीले आज निम्त्याएको छौँ।
अनि शिक्षा जिटिए अन्डरको शिक्षा सम्बन्धी है, शिक्षा डिपार्टमेन्टलाई चाहिँ तपाईँले के मेसेज दिनु चाहनुहुन्छ?
विशेष यसमा चाहिँ म भन्छु है, म सङ्गठनको सेक्रेटरी हो र किनभने मेरो नाम चाहिँ निर्मल मगराती र गभर्मेन्टको एउटा नर्म्स थियो 2031 मार्च 2019सम्ममा चाहिँ प्रत्येक प्राइमेरी टिचरहरू चाहिँ ट्रेन हुनुपर्छ अनि उसको 50% अथवा ग्रेजुएसन हुनुपर्छ भन्ने। त्यो त हाम्रो टिचरहरूले चाहिँ पारा टिचरहरूले फुलफिल गरिसकेको छ, सबै नै अहिले ट्रेन छ अनि 50% एचएस पनि छ अनि ग्रेजुएसन छ। र हाम्रो मुख्य अब सङ्गठनको एउटै माग डिमान्ड छ, पहिलादेखि हामी गर्दै आएको छौँ, उहाँहरूसँग बातचित पनि भएको छ किन आउँदो यो जुन टिचर्स एपोइन्टमेन्ट हुँदैछ त्यसमा चाहिँ हामी ट्रेन भएको कारणले गर्दा सम्पूर्ण हाम्रो पारा शिक्षकहरूलाई चाहिँ स्थायीकरण गर्नुपर्छ भन्ने चाहिँ हाम्रो विशेष सङ्गठनको एउटा डिमान्ड छ।
माग छ
अन्त यसको हामी भातृ सङ्गठन गोजमुमको भातृ सङ्घ भएको कारणले गर्दा उहाँहरूसँग मिलेर हामीले कामहरू गर्नुपऱ्यो। त्यसले गर्दा चाहिँ हामी एउटा राजनीतिक पार्टीसँग पनि अहिले त जे पनि टेक गर्नुभन्दा राजनीतिक पार्टीलाई पनि हामी धरातल बनाउनै पर्छ। त्यसले गर्दा हामी पहिलादेखि नै जब हामी भोलिन्टियर थियौँ, हामी धेरै वर्ष 22-23 वर्ष भोलिन्टियर गरेर पारा टिचर पाएको। भोलिन्टियर हुँदादेखि नै हामी गोजमुमको एउटा
2007देखि नै।
2007देखि नै हामी एउटा भातृ सङ्घको रूपमा काम गर्दै आइरहेको छौँ।
2007देखि नै तपाईँहरूले भातृ सङ्गठनमा हुनुहुन्छ भनेदेखि तत्कालीन जिटिए प्रशासकलाई तपाईँले केही पनि उयो मतलब केही पनि जनाउनु भएन यो सम्बन्धी, तपाईँहरूको स्थायीकरण सम्बन्धी?
विशेष यो तपाईँले जुन राख्नुभएको प्रश्नमा चाहिँ हामी के भन्छौँ, हामीले जति पनि पत्रचार गर्नुपर्ने हाम्रो विशेष रूपमा हामी पारा शिक्षक भनेको अर्ध शिक्षक, हामीलाई चाहिँ यो अब जो पनि सम्बन्धित विभागहरूमा है, जस्तै बोर्ड चेयरम्यान भयो है, अनि सम्बन्धित अहिले एडुकेसन डिपार्टमेन्ट गोजामुका अमर सिंह राईलाई पनि हामीले मेमोरेन्डम अथवा स्मरण पत्रहरू चढाइसकेको छौँ। जति पनि चढाउनु पर्ने कुरोहरू हामी चढाइसकेको छौँ। यसपालिको यो 652 जुन जिटिएले नयाँ नियुक्ति पहल गर्ने कुरो गर्दैछ, यसमा चाहिँ हाम्रो माग के छ भने सम्पूर्ण प्यारा जो चाहिँ अब यहाँ ट्रेन हामी अलरेडी ट्रेन भइसक्यौँ है, प्रशिक्षित भइसक्यौँ 2 इयर्स भइसकेपछि त्यसपछि हामीलाई चाहिँ यो अब 652 भित्र चाहिँ हामीलाई सम्पूर्ण प्यारा शिक्षकहरूलाई चाहिँ यसमा चाहिँ अन्तर्भुक्त नियुक्ति गरिदियोस् भनेर चाहिँ हामी माग राख्दछौँ।
अन्य राजनैतिक दलहरूको नेताहरूलाई पनि तपाईँहरूले पत्राचार गर्नुभएको छ या जिटिएमै सीमित बस्नुभएको छ?
अब अहिलेको है यो जुन चाहिँ राजनीतिक दल छ, पहाडमा सत्तारूढ दल छ, उहाँहरू नै सबै सम्बन्धित विभागमा उहाँहरूकै सम्पूर्ण अधिकारी भएको कारणले गर्दा चाहिँ अहिलेसम्म चाहिँ हामीले मात्र जिटिएसम्म मात्रै पहल गरिरहेको छौँ।
यसभन्दा अगाडि हामीले विशेष कलकत्तामा पनि हामीले कलकत्तामा एजुकेसन मिनिस्टरलाई पनि भेट्ने, पार्थसारथीलाई भेट्ने हामीले दुईपल्ट तिनपल्ट गएर मेमोरेन्डम चढाएको छौँ।
पार्थसारथीलाई
हाम्रो धेरै समस्या छ, हाम्रो अहिले वेतन एकदम कम्ती छ है, धेरै सहुलियतहरूदेखि हामी वञ्चित छौँ। त्यसैले अहिले हामी हेर्नुहोस्, अहिलेको उयसमा हामी ट्रेन पनि छौँ, उयो पनि छौँ। फेरि हामीले अहिले गाउँघरमा सेवाको काम पनि गरेको छौँ। डिओ, बिएलओ, योपालि इलेक्सनमा प्रायः जसो सबै पारा टिचर, मेल पारा टिचरहरूले खटिरहेको छ, योपालि पनि ट्रेनिङमा भाग लिइरहेको छ।
इलेक्सन
र हाम्रो एउटै डिमान्ड छ, हाम्रो एकदम पिए एकदम कम्ती भएको भएर हामीलाई घर चलाउनु एकदम कम भइरहेको छ। र हाम्रो योग्यताको आधारमा चाहिँ हामीलाई पनि सबैलाई नै कालिम्पोङ, खरसाङ, मिरिक, दार्जिलिङ जति पनि जिटी क्षेत्र छ सबै पारा टिचरलाई चाहिँ स्थायीकरण गरिदिए जाओस् भन्ने चाहिँ हाम्रो एउटै रिक्वेस्ट।
पारा टिचर
तपाईँहरूको जुन चाहिँ एउटा टिचरमा हुनुपर्ने है मेन क्यारेक्टरिस्टिक्स भनौँ या क्राइटेरिया भनौँ है, सम्पूर्ण यहाँ तपाईँहरूको संस्थामा जति पनि छ टिचरहरू उहाँहरूको सबैको पुरा हुनसक्छ या छ, तपाईँहरूलाई त्यो ज्ञान जानकारी छ?
विशेष यो विषयमा भन्नुपर्दाखेरि हाम्रो प्यारा टिचर्स इन्टायर जिटिए भनौँ है, कालिम्पोङ, खरसाङ, दार्जिलिङ गरेर है 149 नम्बर अफ 149मा छौँ है। र one number of 149 नै भइसकिसकेको छ। यो जस्तै क्राइटेरिया जब यो कुनै जिल्लामा नयाँ रेगुलर टिचर नियुक्ति हुन्छ भने र एनसिआरटीको नर्म्स अनुसार है एचएस 50% र 2 इयर्स डिएलएड चाहिँ हुनैपर्छ भने यसमा चाहिँ हामी सबै उत्तीर्ण भइसकेको छौँ। हाम्रो एकदमै क्राइटेरिया चाहिँ फुलफिल नै छ, सबै टिचरहरूको 149 टिचरहरूको नै फुलफिल छ।
भनेपछि तपाईँहरू जिटिएबाट चाहिँ जिटिए प्रशासकको तर्फबाट चाहिँ तपाईँहरूको स्थायीकरण हुन्छ भन्ने आशावादी हुनुहुन्छ?
आशावादी मात्र नभएर है यसपालि हामीले पूर्ण विश्वास गरेको छौँ है। यदि भविष्यमा गएर है अब जिटिएले हामीलाई यो हाम्रो कतिवटा मागहरू फुलफिल गर्नु सकेन भने त्यसपछि हामी सम्पूर्ण प्यारा टिचर्सहरू है केही कुनै अर्को कुनै नयाँ स्टेप लिनु चाहिँ हामी मजबुर हुन्छ त्यति बेला।